होइन, मैले चाहिँ राखेको होइन, राख्न चाहिँ तर कसैले चाहिँ राखेकै होला, मैले चाहिँ राखेको होइन है। त्यो तपाईँहरूको त्यो प्रश्नै गलत छ। बाङ्गो यस्तो प्रश्न लिएर आउनुभयो भने म यस्तो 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 उत्तर दिन्छु, म त त्यस्तो हो। फेरि
हामीले प्रश्न जस्तो गरे पनि तपाईँले एन्सर चाहिँ राम्रो दिनु।
नेपालमा हर्क साम्पाङलाई जस्तो सुकै प्रश्न सोद्धाखेरि पनि बाङ्गो सोध्नुभयो भने घुमाउरो घुमाउरो दिन्छु, सिधा सोध्नुभयो भने साह्रै सिधा दिन्छु।
जस्तै त्यो चिन्डो, हजुर, त्यो चिन्डो
मैले राखेको होइन, होइन त्यसले राखे होला, त्यो आफै जमिनबाट उम्रेको चाहिँ होइन होला। त्यसले गर्दाखेरि त्यहाँ के भयो हो, कसो भयो हो, कमी कमजोरी के भयो हो कि होइन भन्ने हिसाबबाट जुन खालको एउटा अफवाह फैलाइएको छ, मिसअन्डरस्ट्यान्डिङ ल्याइएको छ, त्यसलाई दूर गर्नका लागि आज मैले किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङ बिचमा पहिलो चाहिँ नै आउनु न सरहरू पनि, आउनु न सरहरू पनि यता।
याक्थुङ चुम्लुङ।
पहिलो चाहिँ नै के अरे भेला राखेको छ, राखेँ होइन। र स्वार्थपूर्ण तरिकाले अब फेरि 3 दिन पछाडि अर्को बैठक बस्ने खालको कुरा गरेर चाहिँ नि मैले सोधेको छु। कता जानु?
जस्तै त्यहाँ चाहिँ चिन्डो राखेपछि चाहिँ अहिले लिम्बूहरूले चाहिँ त्यो ठाउँलाई संरक्षण गर्नुपर्ने रहेछ भनेर चाहिँ जब चिन्डो राखिसक्यो तब चाहिँ त्यहाँनिर अलिकति लागि परेको देखिएको छ।
अन्त संरक्षण त पहिल्यैदेखि संरक्षण नै गरेर राखेको ठाउँ त्यो, त्यस्तो के छ र होइन, त्यस्तो
त्यो राख्दा चाहिँ हजुर,
त्यो चिन्डो राख्ने चाहिँ राईहरूले हो, उहाँले होइन। नेतृत्व हामीले नै गऱ्यौँ, किराँत राई आँखाले गऱ्यौँ।
जथाभावी फाले त्यसो चाहिँ होला। यता चाहिँ सोध्नुपर्ने हो कि त है।
सिलाम सागमा उहाँले राख्नुभयो कुरा
म चाहिँ यता
ल
सुन्नुहोस् है, सिलाम
साइडमा बसेँ,
यति भनिदिनु न।
उहाँले राख्नुभयो।
म आवश्यक परेको बेला आउँछु फेरि, आवश्यक परेको उहाँहरूले।
आज चाहिँ के भयो भन्नु न। अब यो राख्ने राखिसक्यो, आजको चाहिँ भयो चाहिँ के भयो?
तपाईँकै रबहरूमा मिटिङ भयो, आज छलफल
सुन्नुहोस् है,
आज भएको चाहिँ भनिदिनुहोस् न।
भयो, सहमति पनि भयो होला।
हो त्यही त भनेको त।
आज चाहिँ के भयो भन्ने कुरा चाहिँ सोधौँ न।
यस्तो छ, लिखतमा केही पनि सहमति छैन। अहिले हामी जे होस् दुईटा संस्था बिचमा भेट अत्यन्तै स्वादपूर्ण भएको छ र त्यो जुन खालको चाहिँ नि त्यहाँ भनौँ न त्यो चिन्डोहरू कता कता के के राख्ने भन्ने सिलाम सागमा आएको कुराहरू जुन आएको छ त्यसलाई चाहिँ कसरी चाहिँ सच्याउन सकिन्छ, त्यसको सम्भावनामा चाहिँ हामी जानुपर्छ भन्ने हिसाबबाट अब यहाँ सरहरू नै हुनुहुन्छ वार्तामा भाग लिनुहुने होइन, त्यहाँसम्मको कुरा चाहिँ हामीले गऱ्यौँ र त्यो चिज छ। अब फेरि 3 दिन पछाडि
के पूर्ण रूपमा निष्कर्षमा नपुगेको अवस्था हो?
यस्तो छ, अहिले नै चाहिँ छैन, तर जे हामी फेरि 3 दिन पछाडि बस्छौँ भन्ने कुरा छ।
हजुर,
जे आज पहिलो बैठक जे होस् एकदम राम्रो कुरा भएको छ,
फेरि अर्को मिटिङको लागि
तपाईँको विचारमा त्यहाँ चिन्डो राखिनु गलत हो कि होइन?
सरसल्लाहहरू भएको छ। यस्तो छ हौ, तपाईँले फेरि मलाई के के सोधिराख्नुहुन्छ कि अब त्यहाँ अब म चाहिँ कस्तो भने एउटा राजनीतिक दलको प्रतिनिधित्व गर्छु होइन, त्यसको नेतृत्व नै गर्छु भनौँ न।
हजुर
त्यसो हुँदाखेरि अब मैले सबै संस्कार संस्कृति सबै जाति धर्म होइन सबैलाई मैले रेस्पेक्ट गर्नुपर्छ, मेरो भनाइ त्यो चाहिँ हो।
हजुर
अब त्यो त्यहाँ राख्नुपर्छ पर्दैन भन्ने विषयहरू चाहिँ अब मभन्दा धेरै जान्ने विषय यो विषयको विज्ञहरू हुनुहुन्छ होइन, ती विषय विज्ञहरूलाई पनि हामीले सोध्नुपर्छ होला होइन। सबै कुरा त मैले जानेर आएको हुँदिनँ, म चाहिँ जस एक खालको पोलिटिकल लिडर हो होइन, म यो सबै कुरा पुरातत्वविद त होइन।
हजुर हजुर,
सो भएको कारणले गर्दाखेरि अब त्यो हिसाबबाट मैले चाहिँ तर सुनसरीको एकको सांसद भएको नाताले मेरो निर्वाचन क्षेत्रभित्र होइन एक खालको अशान्ति बबन्डर के के खालको कुराहरू चाहिँ भइराखेको छ भने चाहिँ त्यसलाई मैले चाहिँ अत्यन्तै धेरै मिहिन तरिकाले चासो लिनुपर्छ र संवाद नै हो होइन, समस्याको समाधान गर्ने उपाय संवाद नै हो, संवादको उपाय अपनाउनुपर्छ भन्ने मेरो चेतना। त्यसले गर्दा मैले दुइटै संस्थालाई निकै दिन पहिलादेखि नै होइन मैले केन्द्रमा पनि भनिराखेको छु र यहाँ पनि मैले चाहिँ नि भेट गराएको छु।
यही तपाईँको यही भूमिका चाहिँ किराँत याक्थुङ चुम्लुङ र यायोखाले पर्खिराखेको थियो।
हो,
तपाईँले ढिलो गरेर चाहिँ सद्भाव भड्कियो भन्ने कुरा छ कि मान्यज्यू?
मैले ढिलो गरेँ?
हजुर,
कसले भनेको?
छलफलमा बस्नु भनेर।
अलिकति चाँडै गर्नु पर्थ्यो यो कुरा भन्ने खालको कुरा होइन।
कसले भनेको त त्यो चाहिँ
यो चाहिँ जनसमुदायमा यस्तो खालको आएको कुराहरू हो
जनसमुदाय, त्यो जनसमुदाय नै होइन। त्यसो भने त्यो जनसमुदाय भन्नु पनि त्यो जनसमुदाय नै होइन।
होइन। त्यही जनसमुदायले नै यहाँलाई भोट गरेर चाहिँ माथि पुर्याएको होला नि त मान्यज्यू।
अब यहाँ सुन्नु, सिनारियो सुन्नु न, त्यो त्यसो भन्ने त जनसमुदाय नै होइन भन्दैछु झन् साह्रो। त्यो चाहिँ कस्तो भने लडोस् बाजोस् जुधोस्, यो त के छ भने तपाईँ कालो भाले लिएर आउनुहुन्छ, म सेतो भाले लिएर आउँछु, भाले भाले जुदाउने यस्तो गरेर बस्ने, एक एक हजारको बाजी हेर्ने छौँ नि त हामी मान्छे, त्यस्ता मान्छे हो क्या दाजुभाइ लडाउने। सुन्नुहोस् यहाँ दार्चुला सुन्नु न, तपाईँले फेरि कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु है, तपाईँले कुरा बुझ्नु भएन या त्यो कसो भन्ने मान्छेले बुझ्नु भएन या कसले बुझेन।
तर पनि अलिकति चाँडो गरिदिनु भएको भएदेखि चाहिँ यस्तो खालको यहाँसम्म पुग्दैन थियो भन्ने कुरा के।
दार्चुला गएर तपाईँको पुल उद्घाटन गरेर आउँदै गर्दा खलङ्गामा मात्रै नेट चल्थ्यो, खलङ्गामा नेट खोलेर हेर्छु त ए यो यस्तो उस्तो भन्दै गरेको कुरा देखेँ।
हजुर,
त्यहाँदेखि तपाईँको चाहिँ नि के अरे म होइन आएँ, आएर चाहिँ तपाईँको त्यसको 2 दिनमा काठमाडौँ आइपुगेँ। आउने बित्तिकै आफू बस्ने कोठा नगइकन, रुम नगइकन किराँत याक्थुङ चुम्लुङको केन्द्रीय पदाधिकारीहरूलाई भोट के अरे रेस्टुरेन्टमा बोलाएर संवाद गरेर, याखाको तपाईँको चाहिँ केन्द्रीय समितिलाई बोलाएर संवाद गरेर यसलाई चाहिँ होइन ठुलो चाहिँ बनाउनु हुँदैन भन्ने हिसाबबाट पहल गर्ने व्यक्ति हो म। यहाँ आएर चाहिँ याक्थुङ चुम्लुङ लगायतका चाहिँ साथीहरूसँग लबिङ भएर आजको यो भेला पनि मैले गर्दा भइरहेछ होइन। मैले यहाँ 2 घन्टादेखि पर्खिरहेको छु उहाँहरूलाई। आज बल्ल चाहिँ हामी भेटेर पहिलो संवाद भयो। त्यो चिजबाट चाहिँ म लागिरहेको छु। अब कसले भन्यो त्यो त्यसो भन्यो, त्यो त जनसमुदाय नै होइन।
त्यो केन्द्रीय समितिसँग जुन
तर यहाँ सामाजिक सञ्जालमा चाहिँ
त्यो साँडे लडाएर
मिटिङ भयो नि
अलिकति
यस्तो गरेर होइन यस भन्ने स्पार्टाकसको गेम खेल्दै बस्ने।
मान्यज्यू, त्यो केन्द्रीय समितिसँग काठमाडौँमा मिटिङ भयो नि, त्यो मिटिङमा चाहिँ के कुरा आयो?
हजुर,
त्यसमा पनि निष्कर्षविहीन टुङ्गिएको थियो त्यो मिटिङ चाहिँ।
यस्तो छ, निष्कर्षविहीन भन्नाले यस्तो छ कि अब जे खालको कुरा भइराखेको छ यसलाई चाहिँ हामीले आफ्नो तरिकाबाट मत्थर बनाउनुपर्छ, नत्र त यहाँ त तपाईँको अर्कै विकराल स्थिति हुन्थ्यो क्या।
हो,
हामीले चाहिँ त्यो तरिकाले बुद्धिमत्ताका साथ नगरेको भए त्यस्तो पनि।
यसको अन्तिम समाधान भनेको बुद्धिकर्ण भन्ने व्यक्तिबाट मात्र समाधान हुने भयो, त्यसले मात्र टुङ्गिने भयो क्या।
अब त्यो विषयहरूमा चाहिँ सुन्नु न, त्यो विषयहरूमा चाहिँ म भन्दा पनि यता
ठिक छ, उहाँहरूलाई सोधौँला।
त्यही त समाधानको, जस्तै समाधानको अन्तिम जरो भनेको बुद्धिकर्ण, बुद्धिकर्णमा जोडिएको शब्द राय, त्यो राय शब्दबाट चाहिँ राई र लिम्बू जुधिएको स्पष्ट देखिन्छ क्या।
संस्थापकहरूलाई भन्ने हो कि
एउटाले भन्छ राय राई हाम्रो हो, अर्कोले भन्छ राय भनेको को हो भनेर सोध्दाखेरि उहाँहरूले चाहिँ प्रमाण
पद
मैले यो विषयमा चाहिँ मैले उत्तर दिइनँ हो, यो मेरो विषय।
चाहिँ होइन खेवाङ वंशावलीमा छ भनेर, यो त यहाँनिर अपनत्व कसको हो भन्ने कुराबाट नै अन्तिममा टुङ्गो लाग्ने भयो क्या।
यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि यो प्रश्नको चाहिँ उत्तर मैले नदिउँ कि जस्तो लाग्यो होइन।
अन्तिम जरो भनेको त्यहाँ छ हामीले बुझ्दाखेरि। त्यही त होइन, हामी भन्न खोजेको
साझा हो भन्ने सुन्दै आएको हो, पछि गएर अब कता कता के के भन्ने कुराहरू पनि आयो। अब व्याख्या विश्लेषण गर्ने व्यक्तिहरूले भन्नु होला होइन, यो विषयमा चाहिँ त्यति बोल्न चाहिनँ।
हो।
हिजो चाहिँ जस्तै राई समुदाय जति चाहिँ माथि सुम्निमा पारुहाङतिर छुट्टिनु भयो, जस्तै लिम्बू जति चाहिँ उता सरसफाइ भनेर उता जानुभएको थियो क्या।
कसले भन्यो? कसले भन्यो? तपाईँ चाहिँ कता जानुभयो? तपाईँ चाहिँ कता जानुभयो? तपाईँ कता जानुभयो?
त्यो चाहिँ के भएर त्यस्तो भयो पहिला?
तपाईँ चाहिँ कता जानुभयो?
विजयपुर दरबारमा जानुभयो उहाँ,
मान्यज्यू, यतापट्टि चाहिँ कुरा
तपाईँ कता जानुभयो?
सुम्निमा पारुङ पुग्नु
माथि किन नआएको?
जोड्नु सुन्नु न,
भएन
माथि किन नआएको?
राईको भएर।
होइन होइन, त्यस्तो होइन,
एनिवेज त्यस्तो होइन हो, यो त
मानेज्यू,
म गाडी कुदाउन सक्दिनँ।
सबै नेपालीको हो, नेपालीको हो क्या होइन।
हजुर,
हामी सबै दाजुभाइ पो त, यस्तो त्यो कुरा नगरौँ न।
यो नेता भएपछि चाहिँ अलिकति साझा तवरले बोल्नुपर्ने हुन्छ, तर अभियन्ताहरूले चाहिँ यसरी बोल्नुहुन्न। आफ्नो विषयवस्तु के छ त्यही विषय सम्बन्धी बोल्ने हो। जस्तो हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो यो वाबु र चिन्डोको विषयमा चाहिँ, यसले अलिकति चाहिँ तपाईँको सद्भावमै भावनामै ठेस पुग्ने खालको,
के लेखा थियो? कस्तो लेखा थियो? कस्तो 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 लेखा थियो?
त्यहाँ चाहिँ तपाईँले घन्टी अथवा त्रिशूल अटाउने भयो, वाबुक चाहिँ हटाएन, तिम्रै दाजुभाइले मन पराएन भन्ने खालको यो आरोपपूर्ण खालको एउटा यो स्ट्याटस लेख्नुभयो क्या।
हो, आरोपपूर्ण होइन, आरोपपूर्ण होइन।
यसले चाहिँ तपाईँको चित्त दुखाइ फेरि आउने भयो।
त्यसमा के लेखेको थियो? त्यसमा के लेखेको थियो? लेखाइ स्पष्ट थियो?
मैले भनिसकेँ त हजुरलाई,
लेखाइ स्पष्ट थियो?
त्यो तपाईँले लेख्नुभएको
अनि स्पष्ट भइसकेपछि फेरि किन सोधिरहेको त?
त्यही त, त्यसले चाहिँ तपाईँहरूलाई चित्त
होइन, त्यसलाई अलिक नबुझेर चाहिँ त्यस्तो
यस्तो
दुखाइ
फुल फर्म तपाईँले
सुन्नु न,
भएकै रहेछ होइन त?
कसरी?
यहाँ हाम्रो नि उयो के भन्छ, हामी अब हिँड्यौँ कि
सुन्नु न, सबै कुरा सुन्नु,
उहाँको
उहाँ पनि हाम्रो ऊ हो होइन।
सबै कुरा अटाइयो भने अट्छ,
अब
पनि कुरा केही लिनु
अटाइएन भने अट्दैन भन्ने भाव थियो होला हौ त्यहाँ चाहिँ, जस्तो लाग्यो मलाई।
ल तपाईँ लाग्नुभयो। यहाँ हेर्नुहोस् है, हाम्रो सेलाम सागमा हाम्रो उहाँहरूले राख्नु भएको, हामीले वाबु राखेको, वाबु राख्ने हामी हो, आधिकारिकले सेलाम सागमा
भाव त्यही थियो होला, तर त्यहाँबाट हटाउनु पर्छ भन्ने खालको कुरा भयो क्या।
ए हजुर,
उहाँहरूलाई सोध्नुहोस् ल है।
उहाँहरू हो है, उहाँहरू लाग्नुभयो, हामी पनि लाग्यौँ। अब
त्यो
होइन, प्रश्न दिनुहोस् न
हाम्रो
त्रिशुल कसले राखेको,
मान्यज्यू।
साथीहरू उहाँहरू नै हो। हामी अहिले अब कहिले सल्लाह
डमरू कसले राखेको भन्ने कुराहरूमा चाहिँ
होइन,
कहिले गर्ने भन्नु भन्दा
जसले राखेको उसलाई सोध्ने।
हामी त्यो प्रश्न सोध्दैनौँ तपाईँलाई।
पनि
तपाईँहरूले सल्लाह बिना चाहिँ किन राख्नुभयो? के आधारले चाहिँ तपाईँहरूले राख्दा उचित हुन्छ भनेर
ल त्यसो भए यसो गर्नु नि त,
हजुर, ल त्यो
राख्नुभयो त चिन्डो?
चुम्लुङको पदाधिकारीज्यू आउनुहोस् त यतापट्टि।
यस्तो हुन्छ, तपाईँ प्रश्न फेरि बुझिरह हो।
जस्तै तपाईँहरूले त्यहाँ चिन्डो लगेर राखिरहँदा
चुम्लुङको
हजुर,
त्यहाँ लिम्बू समुदायसँग छलफल गर्नुपर्छ होला अथवा केही समन्वय गरेर राख्नुपर्छ होला भन्ने कुनै सरसल्लाह बिनै लगेर राख्नु
पदाधिकारी आउनुहोस् न यता।
यस्तो छ, यसो भयो, त्यो स्थानमा नि सेलाम सागमा राख्दाखेरि पनि हाम्रो उहाँहरूको सेलाम सागमा राख्दा पनि सल्लाह भएन, हाम्रो वाबु राख्दा पनि सल्लाह भएन।
भएको हो? हजुर।
साकेलामा उहाँहरू नाच्नुहुन्थ्यो, च्याप्रुङ नाचेर घुमेर जानुहुन्थ्यो, हामी साकेला नाचेर ढोल बजाएर नाचेर तल झर्थ्यौँ, उहाँहरू तल नाच्नुहुन्थ्यो, हामी तल नाच्थ्यौँ। अब त्यो तरिकाले हामी हाम्रो स्वभाव त्यस्तो थियो।
ए हजुर
उहाँहरू आएर बिहान पूजा गरेर जानुहुन्थ्यो भने हामी अलिक ढिलो आउँथ्यौँ, हामी अलिक छिटो आयौँ भने उहाँहरू अलिक ढिलो आउनुहुन्थ्यो। अनि 3 राउन्ड च्याप्रुङ बजाएर उहाँहरू जानुहुन्थ्यो र तल नाच्नुहुन्थ्यो। पानी ट्याङ्की पहिला खन्यो नि, त्यतिखेर आन्दोलन गर्दाखेरि तलबाट मात्रै गएको भए नहुने नि सफल।
हजुर।
फेरि तारा सुब्बाको पालामा उहाँहरू स्वर्गमा हुनुहुन्छ, सुनिराख्नु भएको होला। माथिबाट हामी नचढेको भएर तल पुलिस नखेदेको भए नि त्यो सबै खत्तम बनाउँथ्यो नि। त्यो कुरा त हामी साथीहरूसँग मिलेर हामीले त्यो काम पनि गरेको थियौँ नि त। अनि तल जुन उहाँहरूले कार्यक्रम गर्नुहुन्थ्यो, हामी माथि गर्थ्यौँ, नाचेर उहाँहरू झर्नुहुन्थ्यो, हामी पनि नाचेर झर्थ्यौँ।
सिलामसामा राख्ने बेला उहाँहरूले पनि भन्नु भएन, हामी पनि राख्ने बेलामा भन्यौँ न।
भनेपछि हिसाब बराबर
भनेपछि सिलाम साथमा राख्दा हामीलाई जानकारी
त्यो कुरा होइन,
एकछिन एकछिन एकछिन
गराएन र हामीले राख्यौँ
त्यसरी होइन, त्यो कुरा
एकछिन एकछिन सुन्नु
भन्ने तपाईँको
होइन, त्यो कुरो
न,
भावना?
होइन। हामीले चाहिँ आफ्नो आफ्नो राख्ने काम गरियो।
एकछिन ल,
अब अहिले चाहिँ कहाँबाट विवाद भयो, के भयो, कसरी भएको, सिजन पनि अहिले होइन। अब अहिलेको जस्तै चासोक तमनाम नाच्ने समय पनि होइन। हाम्रो मङ्सिरे पूर्णिमा हुन्छ, वैशाखी पूर्णिमा हुन्छ, हामी पूजा गरेर नाच्नुहुन्थ्यो।
हजुर
तर यसको विषय आज जुन स्थिति व्यवस्था आयो नि, तर हामी आज उहाँहरूसँग बसेर हामी 3-4 दिनमै फेरि सहकार्य गर्ने हाम्रो थोरै हाम्रो एउटा कुरा चाहिँ माननीयज्यूले चाहिँ एउटा जस्तै बाउले दुई भाइ छोराहरू जुझ्यो भने बोलाएर तिमीहरू नजुझ भन्छ क्या बाउले।
हजुर हजुर। ए हजुर हजुर।
सेम सम्झिदिनु पऱ्यो क्या। उहाँले बाबुको टुङ्गा होस् न, बाबु कताबाट हान्छ त्यो थाहा होस् न, हामी बाबुको काम गरी हिँड्छौँ।
अनि तपाईँहरू दाजुभाइ भए त दाजुले केही गर्दा
एकछिन हो,
यसो गर्नु न,
भाइले किन खुट्टा टाल्ने काम?
खालि एउटै भयो के न हो, यो चाहिँ गरौँ न।
आजको बैठकमा चाहिँ के के कुरा भयो त्यो कुरा चाहिँ गरिदिनुहोस् न।
आजको
हजुर
अघि सोधिसकेको नि त त्यो।
बैठकमा चाहिँ हाम्रो चुम्लुङहरूसँग उहाँहरूसँग चाहिँ अब कुन कुन कसरी राख्ने, कुन कुन कति समयदेखि कसरी निकालेर राखौँ, कता स्थानान्तरण गरौँ, त्यो कुरा चाहिँ अब हामी 3-4 दिन पछाडि हामी दुई उहाँहरू लिम्बू साथीहरूसँग, हाम्रो यहाँ खाएको साथीहरूसँग हामी बसेर छलफल गर्ने हाम्रो चाहिँ निर्णय भएर उहाँहरू यहीँ हुनुहुन्छ, साथीहरू उता हुनुहुन्छ, हामी सल्लाह लिन्छौँ।
हजुर हजुर।
अब 3 दिनदेखि 4 दिन, धेरै भनेको 5 दिनमा हाम्रो निष्कर्ष निस्किँदैन हजुर।
ल ठिक छ। एउटा मात्रै प्रश्न, अब तपाईँलाई चाहिँ के सोध्नु पर्यो भने जस्तो तपाईँहरू चाहिँ त्यहाँबाट
त्यस्तो भएको छ हाम्रो छलफल भएको छ हजुर।
मैले सोधौँ न,
हट्ने अथवा नहट्ने के विचार छ, तपाईँहरूले के प्रस्ताव लिएर आउनुभयो?
होइन विचारसँग होइन, यस्तो छ, म चाहिँ के भन्छु भने हट्ने र नहटाउने हट्ने होइन क्या, त्यो चाहिँ सहकार्यमा सरसल्लाह गर्दा उहाँहरूले के भन्नुहुन्छ, हामी के भन्छौँ, कसो गर्दा ठिक हुन्छ, हामी निर्णयमा गएपछि मात्र यो उत्तर दिने हो क्या।
एउटा प्रश्न।
होइन।
यायोखा एउटा निर्णयमा पुगेको होला नि त।
संस्थाको निर्णय चाहिँ के भयो त्यो चाहिँ बताउनुहोस् न, तपाईँ व्यक्तिगत कुरो होइन क्या।
आज भएको छैन, आज भएको छैन।
भएको छैन र हौ, 3 दिनपछि हुन्छ।
हो त्यो भएपछि कसरी बस्नुभयो तपाईँहरू वार्तामा?
यायोखाको चाहिँ
जस्तै अब यता चुम्लुङलाई सोध्नु, तपाईँहरूको संस्थाको निर्णय के छ?
के भएर आयो, तपाईँहरूको प्रस्ताव के थियो?
तपाईँहरू व्यक्तिगत रूपमा मात्रै भेला भएको जस्तो देख्यो कि यहाँनिर, यसरी हुन्छ?
म सम्पूर्णलाई नमस्कार पनि गर्न चाहेँ।
लो यता उहाँको सुनौँ न।
म किराँत एक्सन चुम्लुङको नगर सचिव विप्लव थोक्देन लिम्बू।
यतैबाट खिच्छु
विशेष गरी आजको हाम्रो यो बैठक चाहिँ विजयपुर सङ्घर्ष समिति, संरक्षण तथा सङ्घर्ष समिति, त्यसमा चाहिँ थुप्रैवटा घटकहरू छ। एउटा घटक चाहिँ चुम्लुङ पनि हो, किराँत याक्थुङ चुम्लुङ, चुम्लुङ भन्नाले। त्यसो भएको हुनाले चुम्लुङको तर्फबाट म आएको छु। र यो चाहिँ अब जुन अघि हाम्रो किराँत राई यायोखाको 13 नम्बर वडा अध्यक्षज्यूले नै भन्नुभयो नि, त्यो पहिलादेखि त्यसरी पूजापाठहरू गरेको भन्ने कुराहरू आयो। तर यहाँ तनाव कहाँदेखि सृजना भयो भन्दाखेरि जुन 2074 सालमा मेयर तारा सुब्बाको पालामा खानेपानी ट्याङ्की बनाउने परियोजना आयो नि, थाहा छ।
त्यो सबै इतिहास थाहा छ, आजको प्रस्ताव मात्रै के भयो भन्ने कुरा बताइदिनुहोस् न।
हो, त्यसले गर्दा त्यहाँदेखि चाहिँ म अलिकति भूमिकातिर गएँ त।
मै पुर्याउँछ नि त हौ, अलि यतैबाट खिच न, जुम गरेर
त्यसो भएको हुनाले अब त्यो चाहिँ त्यतिखेर इतिहासहरू थाहा थिएन धेरै मान्छेलाई नि। पछिल्लो समयमा चाहिँ यो विशेष गरी 2072 सालको यता पहिचानसहितको सङ्घीयताले गर्दाखेरि मान्छेले पहिचान र अस्तित्व खोज्न थाले।
केटाकेटी फराकिलो बनाऊ।
त्यसरी खोज्न थाल्दाखेरि चाहिँ दस्तावेज र ऐतिहासिक प्रमाणको हिसाबमा चाहिँ लिम्बूको रहेछ यो चाहिँ, होइन, लिम्बूको रहेछ भन्ने भए पछाडि अब चाहिँ यो चाहिँ त्यो हिसाबले त्यो लिम्बुवान दरबारकै हिसाबले त्यसको भर्जिनालिटी र ओरिजिनालिटी त्यसलाई सङ्कटमा नपर्ने गरी, नहराउने गरी बनाउने, जसको इतिहास र प्रमाणले दिन्छ त्यो सबैको त्यसलाई समेटेर लाने, जसको पर्दैन इतिहास प्रमाण पुग्दैन उहाँहरूलाई चाहिँ जबरजस्ती नगराउने, त्यसरी भएर त्यो जति पनि भूपुरातात्विक विभागले त्यसलाई डिक्लेयर गरेको यो चाहिँ सिमेन्टहरू होइन, जस्ताहरू के के भन्ने छ नि, त्यो उहाँहरूलाई थाहा हुन्छ। त्यो कुराहरू चाहिँ त्यहाँ नबनाउने र त्यहाँ बनेको कुराहरू 74 सालदेखि यताको कुरा चाहिँ हटाउने, एउटा बटम लाइनमा होइन, त्यो संरचना चाहिँ हटाउने भन्ने कुरा आज यहाँ वार्ताको पहिलो प्रारम्भिक चरण हो।
हजुरले हो, तब हजुरले यति भनिराख्दाखेरि हामी त्यो भित्र बिन्दबासिनीको मन्दिर लगायतका अन्य पञ्चकन्या देवीको मन्दिर पनि देखिरहेछौँ होइन।
यो 74 अगाडि भयो, त्यो
यहाँ चाहिँ लिम्बू र राई दुईजना चाहिँ दाजुभाइ भनेर भन्नुहुन्छ, अलिकति गजाङ गुजुङ परे जस्तो बुझिन्छ। उहाँहरूसँग पनि संवाद गर्नु भएको छ, उहाँहरूले हटाउने उहाँहरूसम्म पनि पुग्नु भएको छ कि तपाईँहरू छैन, के छ?
हामी संवादमा पुगेका छौँ। त्यो चाहिँ 14 नम्बर वडा अध्यक्षसँग हामी पुगेका छौँ। यो चाहिँ भूपुरातात्विक विभागले यो चाहिँ डिफाइन नगरेको वस्तुहरू आयो, जस्तै टाइल पनि पसिएको छ। यो कुरा चाहिँ भन्दाखेरि अध्यक्षले के भने यो जान्छ बिस्तारै, तर त्यसको समय आउँछ। अहिले
अध्यक्षले भनेर हुन्छ कि त्यहाँको पब्लिक, त्यहाँको स्थानीय र त्यहाँ तपाईँको
स्थानीय त्यहाँको 14को हजुर
अलि यता राख्नु
मन्दिरको एउटा समिति होला,
त्यो समितिसँग
न दाइ, मै पुग्यो त हौ।
पुजारी होला, उहाँसम्म के छ?
त्योसँग पनि समन्वय गरेर उहाँले चाहिँ एउटा अर्को संरचना बनाउँदै हुनुहुन्थ्यो। हामी गएर यो चाहिँ तुरुन्तै रोक्नु पऱ्यो वडा अध्यक्षज्यू भनेपछि वडा अध्यक्षज्यूले हटाउन लाउनु भयो। अनि हामी त्यहीँ बसेर हाम्रै आँखा अगाडि उहाँले चाहिँ त्यो उठाएर डिसमेन्टल भन्छ नि, उठाएर ट्र्याक्टरमा लगाएर चाहिँ सिमेन्ट, टाइल अनि तपाईँको फलाम, टिनहरू सबै उठाएर चाहिँ ल्याएर होइन लानुभयो। त्यहाँदेखि स्थगन छ। अब त्यो
हजुर, अघि तारा सुब्बाको कुरा पनि ल्याउनु भयो होइन,
बनिसकेको मन्दिर चाहिँ हटाउनु पर्छ कि पर्दैन?
धेरै क्वेसन भएको छ नि, एकजनाको
ए तारा सुब्बाको कुरा अघि ल्याइहाल्नु भयो होइन।
हो।
त्यति बेला भएको 18 बुँदे सहमति चाहिँ अब कुरै नगर्दा नि भयो, त्यो सबै अब
त्यो परियोजना नबनाउने त्यसको औचित्य सकियो, वैधानिकता सकियो।
वैधानिकता सिद्धियो। अब
त्यो किनभने त्यहाँ खानेपानी ट्याङ्की बन्नु पर्थ्यो, त्यहीँ त्यो एरियामा त्यो खानेपानी ट्याङ्की बनेन होइन, नबने त्यो सक्यो नि त। तपाईँले अब वैधानिक छ त कुनै पनि त्यो करार मेरो
त्यति बेला भएका केही बुँदाहरूलाई त सहमतिमा ल्याउन सकिन्छ होला नि त।
त्यो सकि। अर्को चाहिँ त्यतिखेर त्यो असन्तुष्ट पक्ष थिए नि, सङ्घर्ष गरिरहेका 10 बुँदे प्रस्ताव ल्याएर, यो चाहिँ किनभने आदिवासी लिम्बूहरूसँग सरोकार हो यो जमिन भूमि, अनि उहाँहरूसँग चाहिँ त्यो एपिक भन्छ कि तपाईँको एपिक भनेको free prior inform and consent है, यो अलिकति कुनै बेला आउँदैन। त्यो भनेको अग्रिम जानकारी दिएर त्यहाँको मान्छेसँग होइन सूचना दिएर उहाँसँग मन्जुरी नलिने बनाउनु ठिक छ कि छैन, यहाँ कुनै पनि यसको भर्जिनालिटी होइन, जस्तै त्यो त दरबार हो, सम्पदा हो, त्यो त राष्ट्रिय सम्पदा हो, हामीले स्वीकार त सबै नेपालीको हो नि त त्यो त। जस्तै पाटन दरबार भनेको चाहिँ नेवार जातिको मात्रै होइन, समग्र नेपाली। एक्ज्याक्टली विजयपुर यो चाहिँ प्राचीन लिम्बू दरबार चाहिँ सबै नेपालीको हो। त्यसो भएको हुनाले त्यसको चाहिँ आफ्नैपन, उसको ओरिजिनलपन चाहिँ नहराउने गरी त्यही शैलीमा होइन, अब त्यो पौराणिक शैलीमा प्राचीन शैलीमा बनाउने भन्ने हिसाबले चाहिँ हो, पुरातात्विक हिसाबले तपाईँले ठ्याक्कै भन्नुभयो हो, आर्कियोलोजिकल त्यसरी बनाउने भन्ने हिसाबले चाहिँ हो त्यो।
हजुर, पुरातात्विक हिसाबले भनौँ न, आर्कियोलोजिकल्ली
अब पछिल्लो समयको कुरा, अब त्यो उत्खनन गरेर कस्तो थियो दरबार होइन।
यहाँको कन्सेप्ट बुझ्यो, अघि पनि आयो दोहोरियो। यतापट्टि श्रीपाल सर, 18 बुँदे सहमति अब सिद्धेकै हो, 18 बुँदे सहमतिको केही
धन्यवाद।
अब 18 बुँदे सहमति उहाँहरूले सिद्धियो भन्नुहुन्छ नि, त्यो जुन तारा सुब्बाले नै बजेट छुट्याएर लागेको तारचाली सबै हट्ने त होला नि तल पुछारीदेखि, होइन मेरो सोचमा।
छैन।
उहाँले उहाँको पालाले छुट्याएर बजेट छुट्याउनु भएको र तारचाली घेराबाट माथि तल गर्नुभएको छ नि सबै, त्यहाँनिर अब त्यो 18 बुँदे सिद्धियो भने त्यो तारचाली पनि सबै निकाल्नु पर्यो होला नि त मेरो सोचमा।
ल ठिकै छ, यो धेरै नलजाउँ यसलाई होइन, तपाईँहरूको बसाइमा संवाद होला, आज धेरै ननिकालौँ यसलाई।
भनेपछि 74 सालमा जुन यहाँहरूले जुन चारवटा जातीय संस्थाले को समन्वयनमा सहमतिमा यहाँहरूले जुन चिन्डो राख्नु भएको थियो त्यही विषय थियो होइन, यो विवादको विषय।
हस्, धन्यवाद यहाँहरूलाई।
अहिले यो चाहिँ पूर्ण रूपमा खारेज गरेर अहिले तपाईँ 10 बुँदेमा आउनु भएको छ।
होइन, अहिले खारेज गर्ने भन्ने होइन, त्यो स्वतः खारेज भयो। परियोजना नबन्ने बित्तिकै कुनै पनि परियोजना, त्यो खानेपानी ट्याङ्की मात्रै होइन, तपाईँ नेपाल अधिराज्यभरि अथवा विश्वमा कुनै पनि परियोजना, खानेपानी, स्कुल होइन अथवा पुलहरू त्यसको समयावधिभित्र बनेन भने कि चाहिँ त्यसलाई अद्यावधि गरेर लानु पर्यो, होइन रहेछ भने त्यो निष्क्रिय गर्ने त्यो स्वतः वैधानिक रूपमै खारेज हुन्छ। त्यो त्यसको न त्यो शर्तहरू पुरा लागु हुन्छ, न त्यसको पदाधिकारीको कुनै अधिकार लाग्छ होइन, उनीहरूको त्यो जिम्मेवारी पनि रहँदैन, त्यो स्वतः सकिन्छ। यो चाहिँ के अरे राई आयुखाको अध्यक्षज्यूले नि अलिक प्रष्ट हुनु पर्यो, उहाँले सायद बुझ्नु भएको थिएन होला यो चाहिँ परियोजनाको विषयमा। तपाईँले यो पनि बुझ्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो कि त्यसरी नै, किनभने यो त सबैले बुझ्ने कुरा हो, औपचारिक रूपमा पनि वैधानिक प्रक्रिया हो नि त। त्यसो भइकन त्यो जुन उहाँले चाहिँ त्यसको चाहिँ दाबी हवला भइरहेको कारणले त्यो जुन हाम्रो किराँत याक्थुङ चुम्लुङबाट त्यतिखेर तत्कालीन सही गरेको सिग्नेचर पनि प्रेस विज्ञप्ति गरेर चाहिँ फिर्ता लिइसकेको अवस्थामा अहिले चाहिँ त्यो सकिएको छ होइन। हामीले त्यसैले दाबी हमला भयो भने हामी त्यो औचित्य सकेको, तथापि यो सिग्नेचर नै गरिएको भन्ने हिसाबले हामी त्यसमा चाहिँ होइन फिर्ता गरेका छौँ भनेर चाहिँ फिर्ता लिइसक्नु भएको छ प्रेस विज्ञप्ति।
अब यो सहमतिको बिन्दु चाहिँ के हुन सक्ला त? त्यसो भए
सहमतिको बिन्दु चाहिँ अब हाम्रो छलफल हुनैपर्छ।
चिन्डो हटाउनु पर्ने
अहिले अब मैले व्यक्तिले बोलेर हुँदैन होइन, संस्थागत रूपमा सङ्घर्ष समितिले गर्ने हो। किराँत याक्थुङ समुदायको एउटा मात्रै हामी घटक हो होइन, उता सङ्घर्ष समिति आम त्यसमा चाहिँ 99वटा पाटो घटकहरू रहनु भएको छ। उहाँहरूको के हुन्छ अब उहाँको भनाइ चाहिँ माग अहिले चाहिँ त्यो चिन्डो हटाउने 2074 सालदेखि यताको भन्ने आयो अघि होइन, भटमलाई के अरे अब प्रवक्ता हाम्रो चाहिँ तपाईँको अमित थेवेले त्यो भन्नुभयो नि, त्यसो भएको हुनाले त्यतिखेरदेखिको यता चाहिँ हटाउने अनि त्यहाँ अरू कुनै पनि नबनाउने, आइन्दा त्यहाँदेखि अरू चाहिँ दाबी गर्नु भएन
हजुर हजुर।
अब त्यसो भए सुन्नुहोस् ल, के कुरा सुन्नुहोस् भने नि यहाँले जस्तो त्यो पुरातात्विक हिसाबले ऐतिहासिक हिसाबले त्यसलाई जगेर्ना गर्ने अथवा रिकन्स्ट्रक्ट गर्ने कुरा आउँछ भने त्यहाँ सिलामसापमा पनि हट्नुपर्छ भन्ने कुरा आउँछ।
होइन, अवरोध ल्याउनु भएन भन्ने किसिमको त्यो भूपुरातात्विक विभागले त्यो डिक्लेयर गर्छ त्यतिखेर।
त्यहाँ त्रिशुल पनि देखियो, त्यो पनि हट्नुपर्छ भन्ने कुरा देखियो।
त्यो त्रिशुल जाने भयो,
त्यसको परिसरमा देखिएका त्यो मन्दिरहरू जुन छ तिनीहरू पनि हट्नुपर्छ भन्ने कुरा छ।
त्यो तिनीहरू पनि जान्छ अर्को स्टेपमा। अर्को स्टेपमा त्यो भूपुरातात्विक चाहिँ विभागले डिक्लेयर गरेर, त्यो किनभने त्यो टाइल साइल छ नि त, त्यो त परेन होइन, आर्कियोलोजिकली त त्यो त क्वालिफाइड भएन नि त तिनीहरू पनि।
हजुर, भनेपछि यो चिन्डो सँगसँगै त्यसमा पनि तपाईँहरूको के भन्छ कुरा उठ्ने हो, अब अभियान सुरु हुने हो।
हजुर उठ्ने हो त्यो, किनभने त्यो दरबार जस्तो हुनु पऱ्यो कि होइन, प्राचीन लिम्बू दरबार जस्तो हुनु पऱ्यो। दरबारमा चाहिँ हुँदैन, सांस्कृतिक स्थल पनि हुँदैन त्यहाँ। दरबारको चाहिँ केही क्षेत्रमा सीमित होला, त्यो पछि बनेको हो नि त, त्यो पछि बनेको संरचनाहरू त तिनीहरू त नरहने भयो,
यो ऐतिहासिक दरबारको।
अब भनेपछि यो त अन्तर्गत त पुरातत्व विभाग सङ्घीय सरकारसम्म पुग्ने भयो।
पुग्ने भयो। किनभने त्यसको चाहिँ हाम्रो यो श्वेतपत्रमा त्यही छ तपाईँको होइन,
तपाईँहरू यहाँ मात्र भएर भएन, उहाँहरूले जे भन्नुहुन्छ त्यसमा सबै पक्षहरू मान्नुपर्ने भयो, त्यसको निष्कर्षलाई सबै मान्नुपर्ने भयो, कार्यान्वयनमा जानुपर्ने भयो, यति नै हो।
हो त्यो अनुसारले त्यसलाई फलो गर्दै बनाउँदै जाने भयो। हो यताबाट निर्णय गरेर अब बनाउनु पऱ्यो भने नि त्यो उनीहरूले यसरी बनाउनुहोस् भन्छ नि त है, बनाउनु त्यही हिसाबले चाहिँ के भन्छ अब त्यसको अब निर्माण कमिटीले बनाउँछ। अब त्यो क्वालिफाइड भएन भने फेरि हटाउनु सच्याउनलाई भने करेक्सन गर्नु पर्यो।
अब त्यसो भए
क्षेत्रफल अहिले त्यसको चाहिँ ठ्याक्कै यसरी नापजाप भएको छैन, त्यो 7 बिघा भन्ने छ, ठ्याक्कै थाहा छैन।
5000 उयो थियो।
त अब जुन तपाईँहरूको यो निष्कर्ष पुग्नुभन्दा अगाडि मध्यस्थकर्ताको रूपमा भने पनि जे भए पनि पुरातत्व विभागबाट पत्राचार गरेर मान्छे नबोलाइकन तपाईँहरूको निष्कर्ष पुग्ने अवस्था देखिएन।
निष्कर्षमा मोटामोटी पहिलाबाट चाहिँ तपाईँको 2074 सालमा पनि त्यहाँ पुग्नु भएको छ होइन। अनि त्यो त्यहाँको जुन के भन्ने अब त्यो खनन गरेको भनौँ न, त्यो माटो ट्याङ्की खनेको त्यहाँ पनि परीक्षण गरेको रहेछ। र तपाईँको चाहिँ माथि सर्वोच्च अदालतमा चाहिँ त्यहाँ चाहिँ रिट पनि दिएको रहेछ।
रिट दायर भएको थियो, पुनः पाठ पनि आइसकेको छ।
अनि त्यहाँ फैसला पनि आएको छ, हजुर आदेश पनि आएको छ। त्यहाँ चाहिँ सबै कुरा चाहिँ रोक्नुपर्छ, त्यो बनाउनु हुँदैन त्यस्तो किसिमको भनेर त्यहाँ आदेश दिएको छ। त्यो चाहिँ अब त्यो वाइज छ, त्यो चाहिँ भन्न सकिँदैन। त्यसले चाहिँ स्पष्ट रूपमा तपाईँहरूले त्यो बनाउँदाखेरि त्यो फाल्टो सिमेन्ट ऊहरू नराखिदिनुहोस्, त्यहाँ चाहिँ तपाईँहरूको पहिचान जान्ने किसिमको सांस्कृतिक स्थल होइन, त्यो किसिमको चाहिँ रोक्नुपर्छ भन्ने छ।
ल हुन्छ, हस् हस्।
धन्यवाद।
चिसे भयो सिङसालिङ, चिसे भयो सिङसालिङ।